लट्ठी देऊ रे सरलाई।
त मऱ्यो भन्छ नि, त्यहाँबाट मऱ्यो भएको थियो त्यो त आइसमा यहाँ भइरहन्थ्यो होला भने।
यहीँ बस्ने होइन?
हिजो मौसम अलि बिग्रेको थियो, आउँदाखेरि हिउँ परिरहेको थियो बाटोमा। बाटो अलि अप्ठ्यारै रहेछ, ल्यान्डस्लाइड पनि हल्का भइरहेको थियो। बेस क्याम्पसम्म जाँदा लगभग 3-4 घन्टा लाग्दो रहेछ यहाँबाट, 4-5 घन्टा फटाफट हिँड्दाखेरि। त्यहाँबाट लगभग अलि हिँड्न सक्नेको लागि 3 घन्टा जति, 3 घन्टा 4 घन्टा, हामीलाई चाहिँ 5-6 घन्टा लाग्यो। ठिकै छ, राम्रो छ माथि। मौसम राम्रो हुँदाखेरि चाहिँ राम्रो भ्यू राम्रो देखिन्छ। माथि बादल लाग्यो भने चाहिँ अलि खासै राम्रो भ्यू नदेखिने रहेछ। मौसम राम्रो हुँदाखेरि राम्रो देखिन्छ।
तिलिचो तालमा आउने क्रममा अहिले हामी तिलिचो तालमा नै छौँ। खासै त्यस्तो दुःख कष्ट भन्ने कुरो केही पनि भएन, किन भन्दा यो ठाउँमा आउने भनेर प्रण गरिसकेपछि, आउँछु भनेर लागिसकेपछि यहाँको शक्तिले होला हामी यस ठाउँमा आउन सफल भयौँ। धेरै नै साथीहरू सफल भएका छौँ। यो एउटा स्वर्ग नै मान्नुपर्छ। हामी फेरि यस ठाउँमा आउनु पनि पाइन्थेन कहिल्यै, अनि रमाइलो लाग्यो हिमाल, अनि यस्तो हिमालको काखमा चाहिँ यस्तो ठुलो ताल।
घुम्दै गर्ने क्रममा हामी यो तिलिचो भन्ने ठाउँमा नि आइपुग्यौँ। यो ठाउँ चाहिँ नि यो दसैँ तिहारको बिचको मौसममा एकदमै पर्फेक्ट भ्यू, एकदम दामी होइन। अनि आउँदाखेरि त्यो भएको थकानहरू नि यो भ्यूले